हाम्रो घरमा कहिले खुसी हुँदैन है।
किन र बुढी, त्यसो नभन न। अब म विदेश जान लागेको छु, धेरै पैसा कमाउँछु अनि
अनि हामी खुसी हुन्छौँ त अनि तपाईँ नभएपछि?
हेर आशा, अबको 3 दिनपछि मेरो उडान हुँदैछ, तिमी राम्रोसँग घर चलाउनु।
हुन्छ बुढा, अब के गर्नु त, साउको ऋण तिर्न परिहाल्यो। जाउँ हिँड्न अब।
हुन्छ जाउँ। कस्तो साह्रो घाम चर्किएको। आशा, अलिकति पानी ल्याउ त।
लिनु पानी।
काजी साहब नमस्ते।
नमस्ते।
बस्नुहोस् न। आज कताबाट बाटो बिराउनु भएको नि?
अनि कुशली, के छ त हाल खबर? सन्चै छस्?
ठिकै छ काजी साहब। आज कताबाट बाटो बिराएर घरसम्मै आइपुग्नु भएछ?
तँलाई त थाहै छ नि, मलाई साहुको भन्दा ब्याजको माया धेरै लाग्छ, त्यसैले आएको।
काजी साहब, म अब भोलि नै विदेश जाँदैछु। तपाईँको सबै साउ ब्याज सबै हिसाब गरेर तिर्नु छ।
ल ठिक छ, मलाई अहिले हतार छैन। बरु यदि तनाव भएको बेला यसो घर खर्च भरे मै चलाइदिउँला।
हस् काजी साहब, म तपाईँको गुण कहिले बिर्सिने छैन।
ल हुन्छ कौशल, अब म लाग्छु है त।
होइन काजी साहब, यसो चिया सिया पिएर जाउँ।
होइन होइन, पर्दैन पर्दैन। ल अहिले म हतार छ, म पर गाउँमा जानु छ, म गएँ है त।
ल बुढा, पुग्ने बित्तिकै फोन गर्नु।
हुन्छ बुढी, मेरो चिन्ता नगर, म पुगेपछि तिमीलाई जानकारी गर्छु। म अहिले गएँ।
हुन्छ, ल ल, बाई। हेलो बुढा, एउटा कुरा भनौँ?
के कुरा भन न।
सुन्नु न, म नि आमा बन्नेवाली छु।
ए हो र, त्यो त झनै झनै रमाइलो कुरा भयो त। ल अहिले म ड्युटी जाने बेला भएको छ, मैले अहिले फोन राखेँ, भरे साँझ फोन गर्छु ल।
ल ल हुन्छ।
काजी साहब।
नमस्ते नमस्ते। होइन है आशा, तेरो बुढा विदेश गएको पनि 3-3 महिना भइसक्यो, यसो पैसा सैसा पठाएको छैन?
नै पठाएको छैन, पठाउने बित्तिकै म तपाईँलाई दिन्छु नि काजी साहब।
हेर आशा, मेरो कुरा सुन, यदि मैले भनेको मानिस भने आधा ब्याज घटाइदिन्छु, बुझिस्?
के कुरा काजी साहब, मैले त बुझिनँ नि।
हेर आशा, तेरो बुढा विदेश गएको पनि 3 महिना भइसक्यो, त्यसैले मैले भनेको खुरुक्कै मान। आज एकछिनको लागि मलाई खुसी पार, म ब्याज साउ सबै मिलाइदिन्छु। के छ विचार आशा?
काजी साहब, यो के भन्नुभएको? तपाईँलाई लाज लाग्दैन यस्तो घटिया कुरा गर्नलाई?
अब त भइगयो नि, कति रिसाइरहेको?
काजी साहब, एउटा कुरा याद राख्नुहोस्, हामी बरु भोकैले मर्छौँ र पैसाको लागि आफ्नो शरीर बेच्दैनौँ, बुझ्नुभयो?
भइगयो नि त आशा, जो पो गरेको त, गएँ म ल।
हेलो बुढा, सुन्नु न, कोरोना एकदमै बढ्दै गइरहेछ, तपाईँ आफ्नो ख्याल राम्रोसँग गर्नुहोला है।
हुन्छ, तिमी पनि आफ्नो ख्याल गर।
अब हाम्रो बच्चा जन्मिने दिन पनि आउन लाग्यो, खै आज कति दिन बन्द हुने हो?
खै बुढी, यो कस्तो अचम्म खालको रोग हो। ल हुन्छ, अहिलेलाई मैले फोन राख्छु, आफ्नो ख्याल गर्नु।
ल ल बुढा, फोन राखेँ, बाई।
को हो तपाईँ?
दाइ, मलाई एकदमै गाह्रो भएको छ, मलाई हेल्प गर्नु न।
के हेल्प गर्ने यस्तो महामारीको बेलामा? कोरोना डिसेन्ट भनेर अर्का घरमा बस्न पाइन्छ?
त्यसो नभन्नु न दाइ।
हुँदैन, के हेल्प हुँदैन, जानुहोस् यहाँबाट।
मलाई हेल्प गर्नु न प्लिज, एक एकदमै गाह्रो भएछ।
ओहो, हजुरलाई त साह्रै गाह्रो भयो जस्तो छ। आउनु आउनु, भित्र आउनु। नआत्तिनु बहिनी, नआत्तिनु, केही होइन, अब ठिक भइहाल्छ नि, नआत्तिनु।
दिदी, मेरो बच्चा खै?
बहिनी, मैले तिम्रो बच्चा बचाउन सकिनँ, त्यही भएर मैले जे गर्नुपर्ने गरिसकेँ।
ए आशा, आशा, ढोका खोल। किन मुख छुपाएर बसेको छिस् भित्र? हँ?
काजी साहब, किन कराउनु भएको? ऊ अहिले सुत्केरी छे।
सुत्केरी होस् या भत्केरी होस्, कहाँ छ त्यो?
काजी साहब, मेरो बिन्ती छ, अहिले नकराइदिनुहोस्, म दुःखमा छु।
ल आशा, म जान्छु, म भरे बेलुका आउँछु ल।
मैले तिमीहरूलाई पहिले भनेको थिएँ, मलाई साहुको भन्दा ब्याजको माया धेरै लाग्छ। अरू मलाई केही थाहा छैन, खुरुक्क मेरो पैसा बनाइदे।
काजी साहब, तपाईँ किन यस्तो भन्नुहुन्छ? फेरि म अहिले सुत्केरी अवस्थामा पनि छु।
त्यसो भए मैले भनेको मान त, एकछिनको लागि त हो।
बस काजी, तँलाई अलिकति लाज शर्म छैन? अब त अति भयो, एउटा सुत्केरी आइमाईलाई यस्तो भन्न लाज शर्म छैन तँलाई? हँ?
साली चुप लाग। दया माया कसरी गर्नुपर्छ हेर, म गर्छु। साली, हिँड मसँग।
छोड मलाई साले पापी अपराधी, तँलाई अलिकति लाज शर्म लाग्दैन सुत्केरी आइमाईलाई हात लाउनलाई? थुक्क।
के को पाप? यो त माया गरेको पो त, त्यो पनि ब्याजको। साली पैसा दिनुहोस् भने तँलाई मैले जानेको छु।
छोड मलाई।
को होस् त?
एउटा महिलामाथि हातपात गर्न तँलाई लाज लाग्दैन?
के को लाज? उसले मेरो पैसा लगेको छ।
कति पैसा लागेको छ तेरो?
5 लाख लगेको छ।
5 लाख लागेको छ? ला तँलाई 5 लाखको चेक ला।
लक्ष्मी, पैसा।
हे काजी, तँलाई पैसा चाहिएको होइन? साला एउटा महिलामाथि यस्तो घिनलाग्दो व्यवहार गर्न तँलाई लाज लाग्दैन?
छाडिदिनुहोस् दाइ, यो पापीलाई एकचोटिलाई।
देखिस्, जसलाई त मार्न खोज्दैछिस् न, त्यसैले तेरो ज्यान बचायो आज।
मलाई माफ गर, अबदेखि म कसैलाई पनि यस्तो व्यवहारले हेर्ने छैन र सबैलाई आफ्नै दिदीबहिनी सम्झेर बोलाउने छु। मलाई माफ गरिदियो एकचोटिलाई।
आइन्दा यो घरमा त देखा परिस् भने।
ल ल, अब म कहिले आउँदैन, गएँ म।
बहिनी, तिमी यस्तो अवस्थामा रहेछौ, लौ यो पैसा सुत्केरी खर्च चलाउनु।
हुन्छ दाइ, आज तपाईँ मेरो लागि भगवान् बनेर आइदिनु भयो, यो सुत्केरी बहिनीलाई बचाउनु भयो।
म भगवान होइन, यो त मेरो कर्तव्य हो। एउटा गाउँलेले अर्को गाउँलेलाई आपत पर्दा सहयोग नगर्ने भने त के फाइदा? ल बहिनी, म गएँ, आफ्नो ख्याल राख।
बुढा, हाम्रो सन्तानलाई बचाउन सकेन बुढा।
के गर्नु बुढी, आफ्नो भाग्यमै नभएपछि।
अनि तपाईँलाई कस्तो छ? आरामै त हुनुहुन्छ नि?
सन्चै छु।
हेलो हेलो, किन बोल्नुहुन्न हजुर?
केही होइन, यहाँ आँखामा अलिकति धुलो पसेछ, त्यही भएर मात्रै।
अनि बुढा कहिले हो आउने? यहाँ त खाना पनि सबै सकिसक्यो, लकडाउनले गर्दा बजार नि सबै बन्द छ।
के गर्नु, पैसा पठाउँ भनेको त्यहाँ पनि त्यस्तै छ। छुट्टी मागेको छु कम्पनीसँग, एक दुई दिनमा अब मेरो पनि फ्लाइट हुन्छ, म आउँछु उतै।
ए हो र? ल बुढा, फोनमा पैसा छैन, राखेँ है।
हुन्छ, राख। आशा,
ए तपाईँ? बुढा, मैले हाम्रो बच्चालाई बचाउन सकिनँ।
हो, थाहा छ मलाई, तिमी समयमा हस्पिटल जान सकिनौ, त्यही कारणले गर्दा हाम्रो यस्तो अवस्था आउनु पर्यो।
दाइ नमस्कार।
नमस्ते। सन्चै आएँ नि बहिनी, सन्चै छौ?
सन्चै आइपुग्नु? सन्चै।
अनि गाउँतिर सबैले सन्चै छ?
सबै ठिकै छ। अनि के छ नि हजुरको खबर?
ठिकै छ, सन्चै आएँ।
ओहो कौशल, आइपुगिस्?
ओहो काई साहब नमस्ते।
नमस्ते नमस्ते।
म आएँ नि दाइ। ए काई साहब, अँ म आरामै छु।
अनि आरामै?
काई साहब लिनुहोस् तपाईँको पैसा ब्याजसित।
म पर्दैन पर्दैन, मैले पैसा पाइसकेँ।
पाइसकेँ?
हजुर।
कसरी? कसले दियो पैसा?
मैले दिएको, किनकि काजीलाई साउको भन्दा ब्याजको माया छ, होइन त?